हाम्रो रवि सर गृहमन्त्री हुनुहुन्थ्यो, तर उहाँले चाहिँ लास्टमा आएर हामीमाथि नै ऊ गर्नुभयो क्या, विरोध गर्नुभयो। त्यो दिनदेखि धेरै चित्त दुखेछ मेरो, चित्त होइन भित्रबाट अब के अमूल्य छ क्या चित्त दुखेको।
उहाँ 1 महिना 35 दिन गृहमन्त्री हुनुभयो, यो फाइल कहाँ छ भन्ने खोजी गर्नुभयो। उहाँले 1 महिना गृहमन्त्री हुँदाखेरि एउटा फाइल खोज्नु भएन। निर्मला पन्तको केसमा हात हाल्नुभयो, टुङ्गो लगाउनु भयो, भएन।
सैलुन अथवा बाइके किन्दाखेरि, घरै किन्दाखेरि, जग्गै किन्दाखेरि बुवा आमाको नाम छ। भोलि पर्सि बुवा आमा केही कारणले मरिदिनु भयो भने त्यो हाम्रो नाममा कसरी आउँछ? हाम्रो प्रमाणै छैन।
सबै प्रमाण पेस गरिरहँदा पनि यो राजनीतिकरण, पासपोर्ट नागरिकता जस्तो विषय यो राजनीतिकरण भएको महसुस तपाईँलाई पक्कै पनि भएको छ होला। अब त हामीले नागरिकता पायौँ भन्ने एउटा उत्साह तपाईँहरूमा जागिसकेको थियो मन्त्री परिषद गर्दाखेरि, फेरि अदालतमा गएर रोकिएको छ। आफ्नो पीडाहरू भनिदिनुहोस् न, सुनाइदिनुहोस् न।
महसुस त अब अमूल्य छ यहाँ, हाम्रो पीडा जुन छ अमूल्य छ। एकछिनको लागि अब कुरा के छ, जस्तो अब हाम्रो रवि सर गृहमन्त्री हुनुहुन्थ्यो, एकछिनको लागि उहाँको कुर्सी फुस्काइयो नि राजनीतिकले। फुस्काउँदाखेरि उहाँको नागरिकता थिएन, नागरिकता खारिज गरियो। खारिज गरिसकेपछि मिडियाले के सोध्नु भएको थियो कि सर अब तपाईँ कहाँको, ए के गर्ने, अब अनागरिक हो म भनेर भन्नुभएको थियो। उहाँलाई पनि पीडा थाहा छँदैछ, तपाईँलाई पनि थाहा छँदैछ पीडा भनेको। नागरिकता पीडा भनेको के हो नि, एकछिनको लागि म बाहिर निस्केँ घरबाट, बाइकै चलाइरहेको छु, पछाडिबाट कसैले ठोकिदियो भने म कुन आधारले चाहिँ उसलाई केस गर्न सक्छु, होइन? अझै के कुरा रह्यो, म सैलुनको काम गर्छु, होइन?
कहाँ काठमाडौँमै कि उतै?
होइन, म बिर्तामोड काम गर्छु, अरूको सैलुनमा काम गर्छु। अब त्यहाँ मैले चाहिँ ब्युटी पार्लर र यो सैलुन दुइटै काम सिकेको छु, होइन? सर्टिफिकेट लिन पाएको छैन, किन? नागरिकता छैन। अनि अरू सैलुनमा ठुलो उच्च सैलुनमा जाँदाखेरि अथवा ब्युटी पार्लरमा काम गर्दा नागरिकता माग्छन्, सर्टिफिकेट माग्छन्। सर्टिफिकेट जस्तो अब मेरो पढाइको छ, 12सम्मै छ, सबै छ, 10को पनि छ, होइन? तर पनि उच्च सैलुनमा काम गर्न जाँदाखेरि अब त्यहाँ नागरिकता माग्छ, के अरे 3 वर्षको एग्रिमेन्ट गर्न लागि, अनि काम गर्न सक्छौ भन्नुहुन्छ उहाँहरू चाहिँ। एउटा कुरो अझै के छ, मेरो सैलुन त्यहाँ पनि एउटा मैले सैलुन खोलेको छु, त्यो भाइहरू चलाउँछ। एकछिनको लागि मेरो बुवा आमा भोलि पर्सिको दिनमा फ्युचरको दिनमा मर्नुभयो, होइन? त्यो त अब नगरपालिकामा चलाउन लागि, जे पनि चलाउन लागि, व्यापार गर्न लागि, जे जस्तो पनि खोल्न लागि, फाउन्डेसन पनि गर्न लागि तपाईँको त नागरिकता चाहियो। भोलि पर्सि त्यो बुवा आमाको नाममा चल्दैछ सैलुन अथवा बाइकै किन्दाखेरि, घरै किन्दाखेरि, जग्गै किन्दाखेरि बुवा आमाको नाम छ। भोलि पर्सि बुवा आमा केही कारणले मरिदिनु भयो भने त्यो हाम्रो नाममा कसरी आउँछ? हाम्रो प्रमाणै छैन, जन्मदर्ताले त केही हुँदैन। त यो सरकारले किन यस्तो बिचौलिया गर्दैछ?
अहिले त यो मुद्दा, यो त सरकारले त निर्णय गरिसक्यो, मन्त्री परिषदबाट निर्णय भएर यो मुद्दा त तपाईँहरूको लगभग टुङ्गिसकेर तपाईँहरू नागरिकता पाउने अवस्थामा पुगिसक्नु भएको थियो नि त।
हाम्रो भविष्यबाट
केही जिल्लाहरूमा त यसको त प्रक्रिया पनि अगाडि बढिसकेको थियो नि त। फेरि आएर रोकियो कहाँ भन्दाखेरि सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा किन रोकियो भन्दाखेरि भर्खरै अमरेश कुमार सिंहसँग हामीले कुरा गऱ्यौँ मान्य सांसदसँग, उहाँले भन्नुहुन्छ सर्वोच्चले पनि सधैँभरि यस्ता मुद्दाहरूमा पेचिलो राजनीतिकरण भयो भन्ने कुराहरू छ। समस्याको जड कहाँनिर गएर भन्दा राजनीतिकरण भइरहेछ क्या तपाईँहरूको मुद्दामा चाहिँ। यो चाँडै रोकियोस्। तपाईँहरू जस्ता हरेकजना युवाहरू काम गर्नुपर्ने अवस्थामा, पढ्नुपर्ने अवस्थामा, आफ्नो भविष्य कसरी अगाडि बढाउने भन्ने सोच्ने विषयमा अगाडि बढ्ने बेलामा नागरिकविहीन भएर बस्नुपर्ने अवस्था नआओस्। वास्तविक नेपालीले नेपाली हुँ भनेर गर्व गर्न सक्ने गरी नेपालमै बस्न सक्ने वातावरण बनोस् र तपाईँहरूको नागरिकता चाँडै प्राप्त होस्, हामी यही कामना गर्न चाहन्छौँ सर।
हामी चाहिँ त मधेसबाट आएको, तराईबाट आएको, यहाँहरूको लोकल केटाहरू मान्छेहरू भनिरहेको छन् कि तिमीहरू बिहारी हो रे, तिमी बिहारमा जाऊ, इन्डियन हो रे, ठिक छ।
त्यो कुराहरूमा म तपाईँलाई एउटा कुरा भन्छु सर, कसले के भन्छ भन्दा पनि अब यो विषयलाई यो क्यामेराको फ्रेममा खिचिरहँदाखेरि पनि म तपाईँलाई र अफियर जस्तो अफलाइन जस्तो कुराकानी गरेँ मैले तपाईँलाई।
तराईको, म मधेसको
म दाङको मान्छे हुँ, म पनि तराई र पहाडसँग जोडिएको मान्छे हुँ। मलाई महसुस हुन्छ तपाईँहरू नेपालीहरूलाई गर्व लाग्छ, किनकि म बाहिर बसेर आएको छु। म थुप्रै मधेसी साथीहरूसँग म विदेशमा बसेको छु, हामी सँगै बसेर खान्छौँ। कसले के भन्छ भन्दाखेरि तपाईँ के हो भन्ने कुरा तपाईँले महसुस गर्नुपर्यो। यति हो, तपाईँ अहिले राज्यबाट पनि हेपीको महसुस तपाईँलाई भएको छ।
धेरै भएको।
जब तपाईँ हेपिनुहुन्छ नि त अरूले पनि हेर्दाखेरि म धेरै हेपिएको छु राज्यबाट।
कानुनै हेपेको छ भने, कानुनै हेपेको छ भने जनताले
यस्तो म
उहाँ पहाडको हुनुहुन्छ, हेर्नु, यहाँ उहाँ पहाडको हुनुहुन्छ, तराईको हुनुहुन्न।
के छोड्छ त? उहाँ चाहिँ के हुनुहुन्छ सोध्नु त एकचोटि,
हजुरको घर चाहिँ,
उहाँको पनि समस्या
समस्या सुन्नु।
मेरो मोरङ हो सर, कृष्णबहादुर कार्की।
हजुरको शुभ नाम सर? तपाईँको समस्या के हो भन्नुहोस् त? तपाईँले नागरिकता नपाउनुको कारण चाहिँ के रहेछ तपाईँ?
मेरो समस्या यो हो, मेरो छोरीले पाइरहेको छैन होइन, मेरो जन्मसिद्ध भएको हुनाले।
यता हजुर, यता
मेरो जन्मसिद्ध छ सर, मेरो श्रीमतीको वंशज छ, यो मेरो छोरीको छैन।
तपाईँको नागरिकता छ, छोरीको छैन। हजुर
20 वर्ष लागि 12 सकेर बसेको छ।
हजुर,
म एकदम गरिब मान्छे, होटेलमा काम गरेर जीविका गरिरहेको छु अहिलेसम्म। घरबार छैन, 10 धुर घरेर थियो, त्यो पनि श्रीमती भएर बेच्नु पऱ्यो होइन। सबै थोक मसँग छ होइन। छोरीले 12 सकी, सानोतिनो काम गर्छु, सघाउँछु तपाईँलाई भन्छ, नागरिकता छैन। 12 सकेको आज 3 वर्ष भइसक्यो, 20 वर्ष पुरै 21 लागिसके, त्यस्तो अवस्था छ। म एक्लैले कति धेर कमाएर सक्नु? श्रीमती बिमारी बिमारी भन्छ, उसको चाहिँ हात खुट्टा चाहिँ नि 35,000 रुपियाँ भारूको चाहिँ नि एउटा सुई लागेको छ। त्यस्तो गरेर 5-6 वटा सुई लगाएर त्यस्तो गरेर मैले श्रीमतीलाई बचाएको छु होइन, बिमारी भएर।
तपाईँ एउटा मात्रै छोरी हो,
एउटा मात्रै छोरी, मेरो भविष्यमा त्यही मात्रै सम्पत्ति भने त्यही हो।
कति वर्ष पुग्नुभयो?
म छोरी 20 पुरै 21 लागिसक्यो।
छोरीको उमेर कति भयो? 21 लागिदिनु है।
हजुर
तपाईँले छोरीको लागि मानौ न्याय माग्दै हिँडिरहनु भएको छ, माग्दै हिँडिरहनु भएको छ।
हजुर, छोरीको लागि न्याय माग्दैछु। एउटा म त शुद्ध नेपाली हो नि त, म एउटा आमा नभएको टुक्रो। हजुरलाई मैले आमा बाउ सम्झेर मैले आजीवन बिहे नगरुन्जेल हजुरलाई आमा बाउ सम्झेर मैले पालन पोषण मैले कमाएँ 2 पैसा हजुरलाई दिएँ होइन। लास्टमा मलाई नागरिकता बनाउने बेलामा जन्मसिद्ध बनाइदिएछ 63 सालमा। मलाई यो नागरिकता भयो, यो नागरिकता हो भन्ने भयो। यो जन्मसिद्ध रहेछ मलाई थाहा भएन हो। एकैचोटि नागरिकता बनाउन जाँदाखेरि यो जन्मसिद्ध माथिबाट रोकेको छ, हुँदैन अहिले, माथिबाट आदेश नआइकन हुँदैन भन्नु। त्यहाँदेखि 3 वर्षदेखि मेरो छोरी छटपटिरहेछ, कहिले मर्छु भन्छ, खालि चिन्तामा रहन्छ, यति चिन्तामा रहन्छ, रात दिन सोध्दा सोध्दा हामी कति सम्झाउँछु। आमा रुन्छ, अनि त्यहाँबाट आमा छोरी रुन थाल्छन् एउटा कुनामा बसेर। मलाई चाहिँ नि उनीहरूको अनुहार म सिधा हेर्न सक्दिनँ, म त्यस्तो लाचार भएको छु।
यो जुन मुद्दा छ नि सर, यो मुद्दा तपाईँ जस्ता थुप्रै मानिसहरू छन्, सरकारले कतै न कतैबाट सम्बोधन होला, अदालतले यो विषयमा बुझ्ला। हामीले यो तपाईँहरूको अनुहार देखाइरहँदाखेरि पनि उहाँहरूले हेरिरहनु भएको छ। हामीले मात्रै होइन, पटक पटक तपाईँहरूको जस्ता अनुहारहरू टेलिभिजनबाट आइरहेका छन्, संसदमा आवाजहरू उठिरहेका छन्, तर यसमा राजनीतिकरण भइरहेको छ। थाहा हुँदाहुँदै पनि बुझ पचाउने जस्तो कुरा भइरहेछ नि, त्यो भइरहेको छ।
अब रवि लामिछाने सरले हामीले यति विश्वास गरेको थियौँ, यति विश्वास गरेको थियौँ, हामीलाई उहाँमाथि त्यो गुनासो
म अब फ्यान थियो, फ्यान
मैले
धेरै, यति गुनासो छ नि सर, यति गुनासो
म जबरा फ्यान थिएँ।
तपाईँहरूको यो कुरा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उठायो नि, मैले त्यो कुरा सुनिरहँदाखेरि यस्तो थियो, मैले के हो भन्दाखेरि
छ। त्यो अलिकति 19-20 छ, मैले बुझिरहेको छु सर, मेरो कुरा सुनिदिनुहोस् न पहिले हजुर होइन। उहाँ 1 महिना 35 दिन गृहमन्त्री हुनुभयो, यो फाइल कहाँ छ भनेर खोजी गर्नुभयो, गर्नु भएन नि, त्यसमा दुःख छ। आफूले फाइल खोजेर उनीहरूले जबरजस्ती गरेको भएदेखि हामी ऊ पनि गर्न सक्थ्यौँ होइन। उहाँले 1 महिना गृहमन्त्री हुँदाखेरि एउटा फाइल खोज्नु भएन, निर्मला पन्तको केसमा हात हाल्नुभयो, टुङ्गो लगाउनु भयो, भएन। कर्मचारीलाई चाहिँ नि जो सुरक्षाकर्मी त यताउति थियो, धेरै थोरै पाएका सुविधा त्यसलाई अलिकति घटाउनु भयो। उहाँले गरेको भनेको त्यति हो। अरू यो फाइल कहाँ छ, हामीले चाहिँ पहिलेदेखि दुःख पेसाइरहेको हो नि त। मिडियामा हुँदा नि हामीले पेसेकै हो, दुःख देखाएकै हो, फोन गरेर भनेको हो, हामीलाई हजुर यस्तो समस्या छ साथ दिनुहोस् भनेको हो, उहाँले गरेकै हो। अलिकति दुःख लाग्यो यहाँ गएर विरोध गरिदिँदाखेरि उहाँले फाइलसम्म खोज्नु भएन नि त। 35 दिनभित्रमा उहाँले चाहेको भए सबै थोक गर्न सक्नुहुन्थ्यो। राष्ट्रपति कार्यालयमा फाइल छ, त्यसलाई झिकाउनु, नयाँ कानुन बनाएर लैजाउँ भनेर टेबल मात्रै ल्याउन सक्नुहुन्थ्यो, त्यो गर्नु भएन। त्यहाँ दुःख लागेको छ हामीलाई मेन।
तपाईँहरूले चुनेर पठाएका, तपाईँहरूले माया गरेका जनप्रतिनिधिहरूले तपाईँहरूले भने जस्तो डेलिभरी दिन नसक्दाखेरि चित्त दुख्नु होइन, एकदमै चित्त दुख्नु, जोसँग धेरै आश राखिन्छ उसैसँग चित्त दुख्ने हो।
एकदम चित्त दुखेको छ, त्यसमा चित्त दुखेको। हजुर हो,
त्यो कुराहरू पक्कै पनि उहाँहरूले हेरिरहनु भएको छ भने तपाईँको मागहरू आगामी दिनमा सम्बोधन गर्नुहुनेछ। तपाईँको पीडाहरू आफ्नै पीडा सम्झेर उहाँहरूले समाधान गर्नुहुनेछ। यहाँ कसैलाई आग्रह पूर्वाग्रह भन्दा पनि तपाईँहरूको जुन माग हो, तपाईँहरूको जुन समस्या हो त्यो समाधान होस्। कसैसँग दुश्मनी मोल्ने, कसैसँग राजनीति गर्नु तपाईँहरूलाई पक्कै पनि छैन। हामी यही कामना गर्छौँ।
छैन होइन, र पनि हाम्रो साथ समर्थन हुन्थ्यो, नयाँ उभिएको पार्टी थियो होइन, हाम्रो नि साथ समर्थन रहन्थ्यो होइन, हामीले सपोर्ट गर्नु पर्थ्यो। एकैचोटि विरोध अलिकति नबुझेर नि त मान्छेले विरोध गर्दाखेरि विरोधै बुझ्छ नि त होइन, त्यो कुरो त्यसमा दुखेर छ।
हो,
अब सर्व एकछिन
एकछिनको लागि रवि सर जब आउनुभयो नि कि उहाँले केही गर्नुहुन्छ, हामी पनि अब मिलेर केही गर्छौँ, हाम्रो पनि नागरिकता पाइहाल्छ छिट्टै, उहाँले संविधान जस्तो नि समाधान गर्नुहुन्छ, गरिसकेपछि हामी पनि भोट हाल्छौँ, अझै बहुमतबाट आउनुहुन्छ, सरकार राम्रो बन्छ, देश राम्रो विकास हुन्छ भनेर हाम्रो मनमा यस्तो थियो। तर उहाँले चाहिँ लास्टमा आएर हामीमाथि नै ऊ गर्नुभयो क्या, विरोध गर्नुभयो। त्यो दिनदेखि धेरै चित्त दुखेछ मेरो, चित्त होइन भित्रबाट अब के अमूल्य छ क्या चित्त दुखेको, के भन्न सक्छु म।
हस्, यहाँलाई समय दिनुभयो, यहाँलाई धन्यवाद सर।
अब सर्वप्रथम अदालतमा यति भन्छु, यति जनताको लागि जनताको पक्षमा बोल्नुहुन्छ भनेदेखि हामीलाई विश्वास छ, पुरा हामीलाई न्याय दिनुहुन्छ होइन। पार्टीको अनि हामीलाई न्याय पाएनौँ भने हामी यही सोच्छौँ कि यो अदालत पार्टीको रहेछ भन्ने कुरो।